जय भोलेनाथ, जय शम्भु। सिन्दुर लगाउँदा नगर्नुस् यो गल्ती, यदि गल्ती गर्नुभयो भने पतिको हुनेछ सर्वनाश। प्यारा भक्तवृन्दहरू, म हजुरको साथमा उपस्थित भएको छु श्री गुरु। हजुरहरू जहाँ भए पनि स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला र आनन्दित हुनुहुन्छ होला भन्ने आशा भगवानको चरणमा राख्दै म हजुरको साथमा आज अति नै धेरै महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछु। स्त्रीहरूले अथवा महिलाहरूले लगाउने सिन्दुर, यो सिन्दुरको महत्त्व अधिक रहेको छ। हामीले सिन्दुरलाई एकदमै महत्त्वपूर्ण ढङ्गबाट हेर्ने गर्छौँ, किनकि हाम्रो यो एउटा रीत पनि हो, एउटा संस्कृति पनि हो र वैवाहिक जीवनलाई एउटा प्रमाणित गर्ने एउटा स्रोत पनि हो। जसरी भोट दिनुहुन्छ हजुरले, भोट दिँदा यहाँ काल लगाउने चलन हुन्छ, यसै प्रकारबाट हजुरको विवाह भएको छ, हजुरको श्रीमान हुनुहुन्छ भन्ने कुराको एउटा प्रमाणित पनि हो र श्रीमानका लागि वफादारिता पनि हो र आफ्नो चित्रण पनि हो। किनकि विवाहित व्यक्तिले सिन्दुर लगाइसकेपछि त्यो स्त्रीले आफ्नो चित्रणलाई अलगै ढङ्गबाट देखाउन सक्नुहुन्छ। आफ्नो श्रीमानलाई कति माया गर्नुहुन्छ, आफ्नो श्रीमानलाई कति सम्मान गर्नुहुन्छ भन्ने कुरा चाहिँ केही पर्सेन्ट सिन्दुरबाट पनि देखिने गर्दछ। र सिन्दुरको महत्त्व यहाँबाट सुरु भएको होइन, कुनै एउटा व्यक्तिले सुरु गरेको होइन, म जस्तो कुनै गुरुले सुरु गरेको होइन। सिन्दुरको सुरुवात त रामायणबाट सुरु भएको हो। जब सीता माताले सिन्दुर लगाउँदै हुनुहुन्थ्यो सिउँदोमा, त्यतिखेर हनुमानजीले देख्नुभयो, सीता माता हजुरले किन यो लगाउँदै हुनुहुन्छ रातो टीका भनेर हनुमानजीले प्रश्न गर्दाखेरिमा सीता माताजीले भन्नुभयो, यो सिन्दुर हो बाबु, मेरो पतिको आयु बढोस् भनेर मैले यो सिन्दुर धारण गर्दैछु भनेर सीता माताले भन्नुभयो। र हनुमानजीले पुरा स्नानै गर्नुभयो, नुहाउनु नै भयो सिन्दुरले। जब लक्ष्मण अनि रामजीले त्यो देख्नुभयो, किन तिमीले त्यो नदीमा गएर स्नान गरेनौ, किन यो टीकाले सिन्दुरले स्नान गरेका छौ भनेर प्रश्न गर्दाखेरिमा हनुमानजीले भन्नुभयो, प्रभु सीता माताले थोरै सिन्दुर लगाउँदा त मेरो प्रभुको आयु बढ्छ भने मैले पुरै शरीरभरि सिन्दुर लगाएँ भने मेरो प्रभुको आयु कति बढ्ला। त्यतिखेरबाट हनुमानजीले भन्नुभयो, हनुमानजीलाई भगवान रामले आशीर्वाद दिनुभएको छ, यदि कुनै पनि स्त्रीले तिमीलाई पुकार गर्छ भने उसले मलाई प्राप्त गर्नेछ, यदि कुनै पनि स्त्रीले सिन्दुर लगाउँछ भने उसको कहिले पनि दुर्गति हुँदैन भनेर भगवान हनुमानजीलाई साक्षात राखेर अथवा अगाडि राखेर भगवान श्री रामले आशीर्वाद दिनुभएको थियो। भनिसकेपछि भगवानले स्वयं एउटा भक्तलाई आशीर्वाद दिनुभयो, स्वयं भगवान पनि त्यहाँनिर रुनुभयो। सिन्दुरको महत्त्व र सिन्दुरको सृष्टि त्यहाँबाट भएको हो। र सिन्दुर विवाहित व्यक्तिले सिन्दुर लगाउँदाखेरिमा पतिको अनेक अनेक कष्टहरू नाश हुने गर्छन्, किनकि जहाँ सिन्दुर स्त्रीले लगाउनुहुन्छ त्यहाँनिर भगवान श्री रामको कृपा हुन्छ र हनुमानजी पनि त्यही अनुसार सुखी हुनुहुन्छ र सीताजी पनि त्यही अनुसार नै सुखी हुँदै अगाडि बढ्नुहुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ भगवान राम र सीताको नै प्रेम प्राप्ति हुन्छ, भगवान राम र सीताको नै साथ प्राप्ति हुन्छ। त्यसैले गर्दा सिन्दुरको महत्त्व अधिक रहेको छ। तर त्यही सिन्दुरलाई लगाउन नजान्दा, त्यही सिन्दुरको प्रयोग गर्न नजान्दाखेरिमा हाम्रो जीवनमा अनेक अनेक समस्याहरू, अनेक अनेक बाधाहरू, अनेक अनेक दुःखहरू र अनेक अनेक कष्टहरू हामीले भोग्नुपर्ने हुन सक्छ। त्यसैले गर्दा सिन्दुरका केही नियमहरू छन्, त्यो नियमलाई पनि हामीले अवश्यमेव फलो गर्नुपर्ने हुन्छ, त्यो नियमलाई पनि जान्नुपर्ने हुन्छ। सिन्दुरका नियमहरू कसरी लगाउने त सिन्दुर भन्ने कुरा रहेको छ। एक विवाहित महिलाले आफ्नो सिउँदोमा सिन्दुर यस्तो तरिकाले लगाउनु पर्छ कि जसलाई त्यो लगाएको सिन्दुर हरेक कोहीले प्रत्यक्ष रूपमा देख्न सकुन्। हजुरले लगाएको सिन्दुरलाई प्रत्यक्ष रूपमा देख्न सकुन् भनिएको छ। तर आजकल यता सिन्दुर लगाउने अनि कपालले धोप्ने यस्तो प्रचलन आएको छ, किन हो मलाई थाहा भएन। सिन्दुर लगाउनुमा गर्व सोच्नुपर्छ। मैले पतिका लागि सिन्दुर लगाएको छु, मेरो पतिको यो चिन्ह हो, यो पतिको गिफ्ट हो सिन्दुर भनेको। सबैभन्दा संसारको सबैभन्दा पतिको गिफ्ट त्यो छ भने सबैभन्दा ठुलो गिफ्ट भनेको सिन्दुर हो। त्यो सिन्दुरलाई लुकाएर छुपाएर अरूले देख्छन् कि भनेर डराएर होइन, फोटा खिच्दाखेरिमा अझ लुकाउने, किनकि यसको विवाह भएको छ भनेर अरूले थाहा पाउँछन् कि भनेर। त्यसरी यदि हामीले गरिन्छ भने, यदि त्यसरी हामी अगाडि बढिरहेका छौँ भने पतिको कहिले पनि समृद्धि हुन सक्दैन, पतिको कहिले पनि सुख शान्ति समृद्धि आउन सक्दैन, पतिलाई कहिले पनि राम्रो हुन सक्दैन, पति देवतालाई कहिले पनि सुख हुन सक्दैन। त्यसैले गर्दा हामीले जुन महत्त्वपूर्ण कुरा रहेको छ त्यो महत्त्वपूर्ण चिजलाई महत्त्वपूर्ण तरिकाले नै सम्झिनु पर्ने हुन्छ। त्यसैले गर्दा सिन्दुरलाई जहिले पनि देखाएर प्रकट रूपमा देखिने तरिकाले लगाउनु पर्ने हुन्छ। सिन्दुरका नियमहरूलाई हामीले फलो गर्नुपर्ने हुन्छ। शास्त्र अनुसार सिन्दुर सधैँ सिधा सिउँदोमा नै लगाउनु राम्रो हुन्छ। सिउँदो नदेखाई सिन्दुर लगाउनु वा बाङ्गो सिउँदोमा सिन्दुर लगाउनु कहिले पनि सही मानिँदैन। यो पर्सनल, यो मैले गाउँघरमा पहिला पहिला बुढाबुढीमा पनि देखेको छु। जो बुढी आमाहरू हुनुहुन्छ उहाँले पनि कसै कसैले एउटा संस्कार बिगार्नु भएको मैले देखेको थिएँ। यहाँनिर सिन्दुर लगाउने होइन, यसरी लगाउनु त्यो राम्रो होइन। सिन्दुरलाई जहिले पनि देखाएर लगाउनुपर्छ, त्यसैमा पनि सिउँदोमा लगाउनुपर्छ। सिउँदोमा सिन्दुर लगाउने हो, त्यहाँभन्दा अलग ठाउँमा लगाउने होइन। सिउँदोमा सिन्दुर लगाउँदाखेरिमा केही वैज्ञानिक कारणहरू पनि छन्। त्यो वैज्ञानिक कारणहरूलाई म फेरि खोल्नेछु, तर सिउँदोमा सिन्दुर लगाउनुपर्छ, त्यहाँभन्दा अलग सिउँदोमा सिन्दुर लगाउनु हुँदैन। यो मेरो भिडियो हेरिरहँदा यदि बाङ्गे टिङ्गे लगाउनेहरूलाई रिस पनि उठ्न सक्छ, हे सिन्दुर भनेको जता लगाए पनि हाम्रो मर्जी हो भन्नुहुन्छ होला। त्यो हजुरको मर्जी हो, तर भोलि बिहान दुःख पर्यो भनेर, वैवाहिक जीवन बिग्रियो भनेर, पतिका ग्रह राम्रा भएनन् भनेर हजुर रुँदै रुँदै चोक चोक गल्ली गल्लीमा हिँडेको चाहिँ मैले देख्न नपरोस्। त्यसैले गर्दा नै म हजुरका लागि सही मार्गदर्शन दिनका लागि उपस्थित भइरहेको हुन्छु र दिइ पनि रहेको छु। र यहाँनिर विशेष तरिकाले सिउँदोमा सिन्दुर नै लगाउनुपर्छ, देखाएर सिन्दुर लगाउनुपर्छ भन्ने कुरा हजुरले देखिसक्नु भएको छ। बाङ्गो सिउँदोमा कहिले पनि सिन्दुर लगाउनु हुँदैन, बाङ्गो सिउँदोमा सिन्दुर लगाउनु राम्रो होइन छ भन्ने कुरा पनि हजुरले प्रष्टसँग बुझिसक्नु भएको छ। यसै प्रकारबाट सिन्दुर लगाउनु भन्दा सुक्खा सिन्दुर लगाउनु राम्रो हुन्छ है। जहिले पनि सिन्दुरलाई गिलो सिन्दुर लगाउनु भन्दा सुक्खा सिन्दुर लगाउनु राम्रो हुन्छ। पतिको आयुका लागि, पतिको समृद्धिका लागि, पतिको आयु बढाउनका लागि जहिले पनि सुकेको पिठो जस्तो धुलो सिन्दुर लगाउनु धेरै राम्रो हुन्छ। यसरी नै सिन्दुर पनि सिउँदोको आधा भागसँग लगाइनुपर्छ भन्ने मान्यता रहेको छ। सिउँदोलाई सिउँदोको आधा भागसम्म चाहिँ लगाउनु पर्यो, जहाँनिर सिउँदो हुन्छ त्यहाँभन्दा आधा भाग। कसैले यहाँ टिका जस्तो लगाउने, थोरै लगाउने चलन हुन्छ, त्यसरी हुँदैन। सिउँदोमा सिन्दुर लगाउँदा प्रकट देखिने तरिकाले सिउँदोको आधा भागभन्दा धेरै ठाउँमा हजुरले सिन्दुर पुर्याएको हुनुपर्छ, तब मात्रै त्यो सिन्दुरलाई बल्ल शास्त्रीय प्रमाण दिएको छ। यसै प्रकारबाट हाम्रो समाजमा धेरै गल्ती गर्ने एउटा कारण रहेको छ। सबैभन्दा धेरै गल्ती गर्ने एउटा चिज रहेको छ, सिउँदोमा सिन्दुर लगाउँदाखेरिमा कहिल्यै पनि स्नान गर्दा बित्तिकै गिलो कपालमा अथवा चिसो कपालमा कहिले पनि सिन्दुर नलगाउनु। कपाललाई सुकाएर यदि हतार छ भने पनि कपाललाई सुकाएर हजुरले सिन्दुर लगाउनु। कपाल सुकिसकेपछि हजुरले सिन्दुर लगाउनु। कपाल सुकिसकेपछि सिन्दुर लगाउनुका फाइदाहरू अद्भुत रहेका छन्, तर कपाल नसुक्दै यदि हजुरले सिन्दुर लगाउनुहुन्छ भने त्यो कहिले पनि राम्रो होइन। गिलो कपालमा सिन्दुर लगाउनु जहिले पनि अशुभ हुन्छ, अशुभ घटनाहरू आउँछन्, अशुभ सपनाहरू देखिन्छ र सुख शान्ति समृद्धि र यशस्कृतिको प्राप्ति पनि हाम्रो जिन्दगीबाट सधैँका लागि टाढा जानेछ। त्यसैले गर्दा एकदमै धेरै हामीले ख्याल गर्नुपर्छ। यदि सिन्दुर लगाउँदाखेरिमा कपाल गिलो हुनु भएन, चिसो हुनु भएन। यदि गिलो भयो चिसो भयो भने पनि त्यो भनेको एउटा अशुभ रहेछ, अशुभ चिज रहेछ भन्ने कुरा पनि चाहिँ हजुरले प्रकट रूपमा जान्नुपर्छ, जान्ने कुराहरूलाई अगाडि बढाउनुपर्छ भन्दै सिन्दुरका केही गल्तीहरू हजुरका लागि मैले बताएँ। सिन्दुरलाई सिधा लगाउनुहोस्, सिउँदोमा लगाउनुहोस्, प्रकट देखिने तरिकाले लगाउनुहोस् हैन। श्रीमानको आयु बढ्नेछ, श्रीमानको प्रगति हुनेछ। श्रीमानको कसैले भन्छ नि विवाह गरिसकेपछि श्रीमानको कसै कसैको भाग्य नै राम्रो हुँदैन, यस्तै हुन्छ। अब श्रीमतीले सिन्दुर नलगाइदिने, चुरापोते नलगाइदिने हैन, लुक्ने, विवाहको बारेमा राम्रोसँग समाजमा भन्न नसक्ने बानीले पनि कहिलेकाहीँ वैवाहिक जीवनमा असर गरेको हुन्छ। यो संसार रहस्यमय संसार हो। त्यही रहस्यमय संसारमा सिन्दुरको रहस्यलाई व्यक्त गर्दै म बिदा हुन चाहन्छु। श्री गुरु, हजुरको दिन शुभ बनोस्। जय भोलेनाथ, जय।